र साथीहरू, म तपाईहरुलाई मुकबाङको सेट चाहिँ के के छ भनेर देखाउन गइरहेको छु है। यो छ मेरो यो काँक्रा सलादमा, अनि यो हेर्नु होला आजको स्पेसल आफैले बनाएको हैन, स्पाइसी छ हल्का। यो चाहिँ के भन्नुहुन्छ भने कलेजो। अनि खाना भइगयो हैन। अनि यता चाहिँ यो साग पकाएको ओल्साको मात्रै हैन, यो अलिकति कम भयो। आजको चाहिँ भात अनि यो कुखुराको कलेजो सलाद छ अनि साग है त। ल आजको मुकबाङ चाहिँ अब हामी सुरु गरौँ। हेलो एन्ड नमस्ते साथीहरू, फेरि पनि आइसकेको छु म अर्को एउटा नयाँ मुकबाङ भिडियोको साथमा। आज चाहिँ मैले यो बनाएको छु आजको खानेकुराको मुकबाङको सेटको। मैले तपाईहरुलाई अघि नै बताइसकेको छु के खान आँटिरहेको छु भनेर। ल त साथीहरू, अब मैले मुकबाङ सुरु गरेँ है त। अलिक स्पाइसी पिरो पिरो भएको छ हैन। ड्रिङ्क्समा चाहिँ केही छैन आज, त्यही भएर पानी। यसलाई चाहिँ आज मैले यो कलेजोलाई मजाले फ्राई गरेर ग्रेभी बनाएको, अनि अलिक सुक्खा सुक्खा छ। ल थाल अलिक ठुलो भएछ, झर्दैछ। साग पकाउँदा धेरै हुन्छ, पाकिसकेपछि थोरै।
एकदम दामी मजा आयो खानलाई है। ल आज चाहिँ काइदाले खाइयो है, मजा आयो खानु। कलेजो आफैले बनाएको दामी बनाएँ आज चाहिँ होइन, आफैलाई अब खुसी लाग्यो, मिठो लाग्यो होइन। मेरो कुकिङमा पनि इम्प्रुभ हुँदै जाँदैछ। अनि त्यस्तै हो, अब आउने दिनहरू पनि अझै राम्रो मुकबाङको साथमा फेरि पनि म आउने नै छु होइन। भिडियो अन्तिमसम्म हेर्नुभयो धन्यवाद। अनि सब्सक्राइब त तपाईँले गर्नै पर्ने हुन्छ है। भिडियो मन परेमा लाइक हानिदिनु, मन नपरेमा लाइक त हानिदिनु, केही हुँदैन। आजको मेरो खाना कस्तो लाग्यो कमेन्ट पनि हानिदिनु है त। अर्को भिडियोमा फेरि पनि हामी भेट्ने नै छौँ भन्दै आजको लागि चाहिँ धेरै धेरै धन्यवाद भन्दै ल त साथीहरू है, सबैलाई बाई बाई।